साथीहरू, के तपाई फेसबुक आइडी क्रिएट गर्ने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाई चाहिँ एकदमै सही भिडियोमा आउनुभएको छ। आज तपाईहरुलाई चाहिँ यस भिडियो मार्फत 2026 मा आएर फेसबुक एकाउन्ट सजिलो, सरल र छिटो तरिकाले कसरी क्रिएट गर्ने त, भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको छ। साथीहरू, यदि तपाई पनि फेसबुक आइडी क्रिएट गर्ने सोचमा हुनुहुन्छ भने तपाईले चाहिँ यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेर्नुपर्ने हुन्छ। आउनुस्, भिडियोलाई सुरुवात गरौँ। सुरुवात गर्नुभन्दा पहिला साथीहरू, के तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनको घन्टीलाई अल गरिदिनु होला, ताकि मेरो यस्तै यस्तै रोचक भिडियोको सूचना सबभन्दा पहिला तपाईहरुको समक्ष पुगोस्। आउनुस्, कति पनि समय खेर नफालिकन तपाईहरुलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा सुरुमा हामीले चाहिँ मोबाइल, मैले चाहिँ फेसबुक लाइट ओपन गर्न गइरहेको छु। फेसबुक लाइट एप ओपन क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस हुन्छ। हामीले चाहिँ तल रहेको छ लगइन अनि फर्गेट पासवर्ड, अनि हामीले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। हामीले फेसबुक एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले सबभन्दा तल रहेको छ मेटाको माथि रहेको छ create new account. Create new एकाउन्टमा click गरिसकेपछि हाम्रो चाहिँ के भनेको छ भनेपछि फर्स्ट नेम फिल गर्न भनेको छ। फर्स्ट नेम अनि लास्ट नेम। अब तपाईको चाहिँ फर्स्ट नेम के रहेको छ त्यो चाहिँ फिल गर्ने, मेरो चाहिँ रहेको छ फिल गर्न गइरहेको छु, आफ्नो नाम फिल गर्न गइरहेको छु। तपाईले चाहिँ आफ्नो नाम र थर चाहिँ फिल गर्न सक्नुहुनेछ। यति गरिसकेपछि नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। डेट अफ बर्थको आउँछ। हाम्रो जन्ममिति उ गर्न भन्छ, फिल गर्न भन्छ। हामीले चाहिँ आफ्नो जन्ममिति सेभ गरिसकेपछि, त्यति गरिसकेपछि हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस हुन्छ। What is your birthday? हामीले चाहिँ बर्थडे फिल गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस हुन्छ। कन्फर्म गर्न भन्छ, हामीले चाहिँ नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि अब तपाई चाहिँ महिला हो कि पुरुष हो, महिला हो भने फिमेलमा क्लिक गर्नुहोला, यदि पुरुष साथी हो भने तपाईले चाहिँ मेलमा क्लिक गर्न सक्नुहुनेछ। त्यति गरिसकेपछि हामीले चाहिँ नेक्स्ट तल रहेको छ नेक्स्ट बटन, नेक्स्ट बटनमा क्लिक गर्ने। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। अब हाम्रो चाहिँ आफ्नो मोबाइल नम्बर फिल गर्न भनिरहेको छ। मोबाइल नम्बर फिल गरिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्ने अनि हाम्रो चाहिँ पासवर्ड राख्न भनिरहेको छ। हामीले यो पासवर्ड भनेको लेटर र अङ्कको हुन्छ। हामीले चाहिँ लेटर र अङ्कको एक्सेप्ट गर्छ फेसबुकले। यति गरिसकेपछि हामीले चाहिँ नेक्स्ट बटनमा क्लिक गर्ने। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि हाम्रो यस्तो प्रकारको इन्टरफेस हुन्छ। सेभ your login information, त्यसपछि सेभमा जाने एन्ड I agree गरिदिने। I agree गरिसकेपछि हाम्रो यस्तो प्रकारको इन्टरफेस आउँछ। यदि हामीले चाहिँ जुन नम्बरबाट हामी फेसबुक बनाउन गइरहेको छौँ त्यो नम्बरबाट कतिवटा फेसबुक एकाउन्ट खुलेको छ त त्यो सो गर्छ पुरै। हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस हुन्छ। मैले चाहिँ 1, 2, 3, तीनवटा फेसबुक एकाउन्ट बनाएको छु यही नम्बरबाट। त्यही भएको कारण मेरो चाहिँ यहाँ देखाइरहेको छ तीनवटा फेसबुक एकाउन्ट एउटा फोन नम्बरबाट खुलिरहेको छ भनेर सो गरिरहेको छ। अनि मैले चाहिँ के गर्ने भनेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। त्यसपछि मैले चाहिँ अर्को नयाँ छुट्टै बनाउने, छुट्टै एउटा फरक फरक फेसबुक बनाउने सोचमा छु। त्यो भएको कारणले चाहिँ तीमध्ये तीनवटा मध्ये अझै एउटा अर्को थप नयाँ फेसबुक एकाउन्ट बनाउने सोचमा छु। त्यही भएर तल रहेको छ कन्टिन्यू क्रिएटिङ एकाउन्ट भनिरहेको छ, तलको उसमा चाहिँ क्लिक गर्ने। पछि हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस हुन्छ। अनि त्यसपछि कन्टिन्यू गरिदिने। कन्टिन्यू गरिसकेपछि हामीले चाहिँ जुन नम्बरबाट हामीले चाहिँ जुन अघि न फोन नम्बर अथवा इमेल दुईटा दिएको हुन्छ, त्यो नम्बर चाहिँ हामीसँगै हुनुपर्छ। त्यो उसमा चाहिँ ओटिपी आउँछ, कन्फर्मेसन कोड आउँछ। कन्फर्मेसन कोड चाहिँ यसमा भर्नुपर्ने हुन्छ। हेर्नुहोस् है साथीहरू, यति गरिसकेपछि हाम्रो चाहिँ अटोमेटिक फिल हुन्छ। अब हामीले चाहिँ के भनिरहेको छ भनेपछि एड अ प्रोफाइल पिक्चर, तपाईँले चाहिँ प्रोफाइल पिक्चर हाल्न भनिरहेको छ। तपाईँले चाहिँ स्किप गर्न सक्नुहुनेछ अथवा तपाईँले चाहिँ प्रोफाइल पिक्चर हाल्न सक्नुहुनेछ। म अहिले चाहिँ प्रोफाइल पिक्चर स्किप गरिदिएको छु, म पछि राख्न चाहन्छु। त्यसपछि फेरि स्किप गरेँ। यति गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस हुन्छ। त्यसपछि फेरि स्किप गरिदिएँ। It better with friend, तपाईँले चाहिँ फेसबुकमा चाहिँ फ्रेन्ड बनाउन भनिरहेको छ। हामीले चाहिँ फेसबुक एड तुरुन्तै 6वटा चाहिँ हामीले फेसबुक फ्रेन्ड एड गर्न सक्छौँ। अहिले यो फेसबुकको नियम अनुसार हामीले सुरुमै चाहिँ क्रिएट गरिसकेपछि 6वटा फ्रेन्ड चाहिँ हामीले एड गर्न सक्छौँ भनेर भनिरहेको छ। हामीले चाहिँ एड फ्रेन्ड गर्न सकिन्छ अथवा माथि रहेको छ कुनामा दायाँ राइट साइडको सबभन्दा माथि स्किप बटन रहेको छ, स्किप गर्न सक्छौँ। गर्न मन छैन भने हामीले चाहिँ स्किप गर्न सकिन्छ। त्यही भएर मैले चाहिँ फ्रेन्ड चाहिँ बनाउन अहिले चाहिँ चाहन्न, त्यही भएर मैले चाहिँ स्किप गरेँ। यति गरिसकेपछि हाम्रो चाहिँ एउटा फेसबुक तयार हुन्छ।